नमस्कार, म साजिदा सिद्दिकी, अहिले प्रतिनिधि सभातर्फ र म नेकपा एमालेको केन्द्रीय सदस्यको रूपमा पनि छु। अहिले मेरो जिम्मेवारी सदन र सडकतर्फ छ। सडकका आवाजहरू सदनमा पुर्याउने कोसिस गरेको छु र सदनमा थुप्रै लडाइँ छ जुन हामी लडिरहेको अवस्था छ। आज सदनमा आइपुग्दा मलाई कता कता हिजोसम्म 25 इयर्स म सडकमा कराउँदा, सडकमा काम गर्दा, जनताको माझमा रहँदा मलाई लाग्थ्यो कि म अब सदनमा जानुपर्छ र सदनबाट मैले जनता र देशको लागि कार्य गर्नुपर्छ भन्ने कुरा थियो र त्यही विषयमा म जब आएँ तब अहिले मलाई फिल हुँदैछ सदन र सडक दुईटा पाटो हो। यो दुईटा पाटोलाई एकै ठाउँमा ल्याएर सदनबाट जनताका आवाजहरू र देशप्रति सम्बोधन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो। तर पनि अहिले काम गर्दै जाँदा थुप्रै विषयवस्तुहरू सदनमा आएको छ। चाहे तपाईँ त्यहाँ अर्थको कुरा गर्नुहोस्, चाहे सामाजिक मूल्य मान्यताको कुरा गर्नुहोस् या त्यहाँ समितिहरूका कुरा गर्नुहोस्, मिनी पार्लियामेन्ट पनि छ, त्यहाँ पनि निकै धेरै बहस हुन्छ र हामी आफैमा अहिले प्रतिपक्ष छौँ, रासपाको सरकार छ। प्रतिपक्षका भूमिकामा हामी कम चाहिँ छैनौँ है, हामी कम चाहिँ छैनौँ, किनभने हाम्रा आवाजहरू सदनमा पनि उठेका छन्, सडकमा पनि उठेका छन् र हामीले जहिले पनि सोचेका छौँ र हाम्रो पार्टीले पनि भनेको छ र हामी आफै मान्नेहरूले पनि छलफल गर्छौँ, सरकारको राम्रो कार्यलाई हामीले सपोर्ट गरेर अगाडि जाने र सरकारले कहीँ गल्ती गर्छ भने उसलाई चाहिँ खबरदारी गर्ने, उसलाई रोक्ने र उसलाई सही बाटोमा लग्ने भनेर हामी खबरदारी चाहिँ गरिराखेको अवस्था छ। अहिले सदनका आवाजहरू देख्नुहुन्छ, हामी कराएको कराइ छौँ, टेबल ठोकेको ठोकै छौँ, नारा जुलुस गरेको गरै छौँ। किन? देश र जनताको लागि। मेरो लागि के छ? मेरो लागि केही पनि छैन। तर म नबोलिदिँदा मेरो देश र जनतालाई अन्याय हुन्छ भन्ने कुरा त म जस्ता मान्नेले बुझिसक्यौँ त। त्यस कारणले गर्दा पनि हाम्रा आवाजहरू छ। तर त्यहाँको भूमिका हेर्दाखेरि प्रतिपक्षमा रहेका साथीहरू जति छौँ हामी वास्तवमा समाजमा निकै योगदान गरेको पोलिटिसियन र कुनै न कुनै रूपमा धेरै लामो समय काम गरेर त्यो सेक्टरमा अध्ययन गरेर प्रतिपक्षका टिमहरू एकातिर छौँ भने रासपाको सरकार छ जुन केही साथीहरू त निकै मेहनतबाट आउनु भएको छ, तर केही साथीहरू कस्तो हुनुहुन्छ भने अहिले 81 आउनुभयो, उहाँहरूलाई धेरै नलेज पनि छैन जस्तो मलाई लाग्छ र उहाँहरू धेरैले अहिले कार्य गर्दाखेरि खै कस्तो कस्तो नमिलेको जस्तो पनि फिल हुन्छ। अब सभामुख, मेरो सभामुख, सदनको सभामुखको कार्य हेर्दा, उहाँको कार्य दक्षतातर्फ हेर्दा पनि मलाई के फिल भयो, अहिले आएर के फिल भयो भने मेरो सभामुख चाहिँ रासपाभन्दा बाहिर निस्किनै सक्नु भएन क्या। उहाँ रासपाभन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। किनभने एउटा सभामुख, उपसभामुख होइन, मन्त्रीहरू, देशको प्रधानमन्त्री त फेयर हुनुपर्छ नि त, त्यो कुराहरू हुनुपर्थ्यो। तर त्यो कुरा अलि हामीलाई, मलाई फिल चाहिँ भएन। त्यसले गर्दा म पटक पटक रिक्वेस्ट पनि गरेको छु। अस्ति एकदमै सदनमा चिच्चाएको छु, तपाईँ फेयर बनिदिनुहोस्, तपाईँ फेयर बनिदिनुहोस्। तपाईँले हामीलाई अनुशासन सिकाइराख्दा तपाईँ लगायत टिम अनुशासनमा बस्नु भएको छैन। हामी त अलरेडी 25 इयर्स म आफै फिल्डमा काम गरेर आएको मान्छे हो, मलाई एकदमै अनुशासनको नलेज छ। तर तपाईँ लगायत तपाईँको टिम नै नबसिदिँदाखेरि अनि तपाईँले प्रधानमन्त्री नै सदनमा नल्याउँदाखेरि अनि हामी प्रतिपक्षले आवाज उठाउने कि नउठाउने? हामीले त खोजेका छौँ त। मेरो देशको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री सदनमा आएर उहाँले सम्बोधन गरिदिनुहोस् बाबा देश र जनताप्रति भन्दा एकपटक पनि आइदिनुहुन्न। एक दिन राष्ट्रपतिजीको सम्बोधनमा उहाँ चाहिँ गएर फाइल दिनुभयो, त्यसपछि टुई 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 हिँडिदिनु भयो होइन। आफ्नै नीति कार्यक्रममा राष्ट्रपतिले बोल्दा प्रधानमन्त्री हिँडिन मिल्छ? यो कस्तो खालको नियत हो, कस्तो खालको नीति हो, कस्तो खालको नियम हो? म त अचम्म लाग्यो। त्यसले गर्दा प्रोग्राम छ सरकारको, तर देशको प्रधानमन्त्री हिँडिदिनुहुन्छ राष्ट्रपतिको स्पिच हुँदा हुँदै, उहाँको भनाइ हुँदा हुँदै। त्यसले गर्दा हामी कहीँ न कहीँ जिगज्यागमा छौँ। अब यो जिगज्याग भएर यसरी नै गयो भने हामी चाहिँ राम्रो वेमा जान सक्दैनौँ। जस्तो सरकार रासपाको छ, बधाई छ, रविजीलाई स्पेसल बधाई छ, तपाईँले दुःख गर्नुभयो, मेहनत गर्नुभयो, अहिले यसरी दुई तिहाई सरकार, बहुमतको सरकार हुनुहुन्छ। तर तपाईँले चुनेको ल्याएको प्रधानमन्त्री बालेन सर 81 गएर त्यो झुपडीमा डोजर तन्त्रले हान्दा, त्यो गरिब बस्ती तहस नहस बनाउँदा त्यसको असर कहाँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन देशको प्रधानमन्त्रीले, रासपा सरकारले त्यो बुझ्नु पर्दैन, रविजीले त्यो बुझ्नु पर्दैन होला। कोही सुकुम्बासी हुनुहुन्छ होला, कोही हुने खाने पनि हुनुहुन्छ होला, होला कसैको पहाडमा जग्गा छ होला, तर उहाँ किन आउनुभयो त? उहाँ सहर किन पस्नुभयो, खोलाका ढिकमा किन बस्नुभयो भन्ने क्वेरी छ कि छैन? यो पनि क्वेसन हो त। उहाँ सुख सुविधाको लागि आउनुभयो, बालबच्चा पढाउनको लागि आउनुभयो, इन्कम गर्नको लागि आउनुभयो, होइन? स्वास्थ्य अवस्था सजिलो होस् भनेर आउनुभयो, यातायात सजिलो होस् भनेर आउनुभयो, सञ्चार सेक्टरमा उहाँको पहुँच होस् भनेर आउनुभयो, उहाँ चाहिँ सहरमा बसेर प्रतिस्पर्धा गर्न आउनुभयो नि त। उहाँको के मानव अधिकार छैन? म त कानुन न्याय मानव अधिकार समितिको पनि मेम्बर हो, के उहाँको मानव अधिकार छैन? बाँच्न पाउने अधिकार छैन? उहाँको मौलिक अधिकार छैन? गरिब बस्तीमा तपाईँले गएर डोजर हानिदिनु भयो, तपाईँ कस्तो खालको मेरो देशको प्रधानमन्त्री हुनुभयो? तपाईँ यहाँ ह्युमन राइट्स र ह्युमेनिटी छैन? कालो चस्मा लगाएर बस्दैमा सबै कुरा अँध्यारै देखिदिनु भयो क्या तपाईँले? कालो चस्मा खोलेर पनि अगाडि बढ्नुपर्छ, जनताको बिचमा जानुपर्छ। जनताको समस्या बुझ्नको लागि तपाईँ सरकारी गाडी बिना, प्रहरी प्रशासन बिना, तपाईँका नेता कुटुम्ब बिना तपाईँ चाहिँ जानुस् बस्ती बस्तीमा, अनि म मान्छु। आज तपाईँको कारणले कति दिदीबहिनीको अवस्था कस्तो छ, कति ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, कति बिरामी अवस्था कस्तो छ, त्यो बालबालिकाको अवस्था कस्तो छ, त्यो पेटमा भएको बच्चा भएको त्यो दिदीबहिनीहरूको अवस्था कस्तो छ, सानसानो बच्चा भर्खरै जन्मिएका त्यो सुत्केरी आमा त्यो बच्चाहरूको अवस्था कस्तो छ देख्नुहुन्छ। आज पनि त्यो धेरै आमाहरूले खाना खाएको अवस्था छैन। अहिले बच्चाहरू अब हामी कहाँ बस्ने भनेर क्वेसन गरिरहनु भएको छ। सब्जीमा यति मोटो मोटो किरा आइरहेको छ। कतिजनाले आज 2-3 दिन भयो म चिया मात्रै खाएको छु भन्नुहुन्छ। त्यही हो त, मेरो देशको नागरिक जसले नेसनालिटी कार्ड, मेरो देशको नागरिकता बोकेको छ, त्यो मान्छेलाई तपाईँले सम्बोधन गर्नु पर्दैन। सरकारी जग्गा कसको हो? सरकारको। तर सरकारले पनि आफ्नो राष्ट्रमा भएका हरेक नेपाली नागरिकलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा संरक्षण गर्नुपर्छ। मौलिक हकले पनि उसको बाँच्न पाउने, बस्न पाउने, खान पाउने, लाउन पाउने, हिँडडुल गर्न पाउने अधिकारलाई सुनिश्चित गर्छ। तपाईँले यो बिर्सिनु भयो। एउटा चराले त आफ्नो घोसला बनाउँछ होइन? मलाई सम्झिन चाहन्छु, भारतमा एक दिन एउटा पोलमा एउटा चराले आफ्नो गुड बनाउनु भएको थियो, तर त्यो बत्तीवालाले के गर्दा गुड खसेछ। त्यसपछि त्यो चरा त्यहाँ साइडमा बसेर यस्तो आकाशतिर टाउको राखेर चिच्चाएपछि त्यहाँको एकजना मान्छेहरूले यो अचम्म मान्नुभयो र पछि गुड लगेर त्यहाँ राख्नुभयो। एउटा चराको अधिकारको लागि हामी बोल्ने मान्छेहरू, तपाईँ यत्रो मान्छेलाई बिचल्ली बनाइदिनु भयो। एकातर्फबाट तपाईँले बिचल्ली बनाउनु भयो, अर्को तर्फबाट तपाईँले सामाजिक मूल्य मान्यता तोडिदिनु भयो, अर्को तर्फबाट तपाईँले मौलिक अधिकारको माथि हनन गरिदिनु भयो। अनि तपाईँ चाहिँ अझ सरकारको दुहाई दिएर त्यो चेयरमा बसिरहनुहुन्छ। कसरी बस्न सक्नुहुन्छ तपाईँ? मेरो देशको प्रधानमन्त्री त पोलाइट हुनुपर्छ, मेरो देशको प्रधानमन्त्री त सफ्ट हुनुपर्छ, मेरो देशको प्रधानमन्त्री त मानवताले भरेको हुनुपर्छ के। हिजोको राजाहरू हुनुहुन्थ्यो, कहीँ होला शोषण भएको होला, तर धेरै राजाहरू त ए छिमेकीको घरमा आगो बलेको छ कि छैन भनेर हेरेर खाना पाकेको छैन भने पुर्याउने पनि राजा हुनुहुन्थ्यो त मेरो देशको, हुनुहुन्थेन र? हुनुहुन्थ्यो त। मेरो अहिले पनि समाजमा कहीँ केही भयो भने ए फलानाको घरमा के समस्या पर्यो दौडेर हेर्ने मेरो समाज छ। हामी त त्यो नेपाली हो नि, बुद्ध जन्मेको ठाउँको मान्छे हो, हामीमा त शान्ति सहिष्णुता कायम गरेर हिँड्ने मान्छे हो त, हामी कसरी बिर्स्यौँ? त्यसले गर्दा मलाई लाग्छ हामी कतै न कतै गलत वेमा छौँ। सरकार गुड ट्र्याकमा आउनुपर्छ। र आज सरकारले सुकुम्बासी भूमिहीनहरूलाई लगेर जसरी त्यो होल्डिङ सेन्टरमा राख्नु भएको छ, होल्डिङ सेन्टरमा समस्या छ। मेरो फेसबुकमा हेर्नुहोस्, मैले आजै 4-5 वटा न्युजहरू सेयर गरेको छु। समस्या छ, तपाईँले बन्दी बनाएर राख्नु भएको छ मान्छेहरूलाई, उहाँहरूको आवत जावतको राइट छ, बच्चाहरू फ्रिडम भएर बस्नुपर्ने राइट छ, समाजसँग घुलमिल हुने राइट छ, तपाईँले बन्दी बनाएर राख्नु भएको छ। यदि साँच्चीकै यो कुरा नेसनल इस्यु मात्रै नभएर अब इन्टरनेसनल जगतमा गयो भने मेरो देशको प्रधानमन्त्रीलाई कानुन लाग्छ, मानवता कुल्चेको आधारमा कानुन लाग्छ। डोजर तन्त्र चलाउनु नै गलत थियो। अनि आज चाहिँ बजेटका कुराहरू आइरहेका छन्, हामी सदनतर्फ फर्केर आएका छौँ, हामी प्रतिपक्ष छौँ। प्रतिपक्ष हुँदै बित्तिकै मेरो घरको बाटो बनाइदिनुहोस्, मेरो घरको अगाडि बाटो बनाइदिनुहोस् भन्ने हाम्रो डिमान्ड चाहिँ होइन। तर डिमान्ड के हो भने देशभरिका योजनाहरू जति छ तपाईँहरूले सम्बोधन गर्नुहोस्। त्यहाँ रासपाको नाम अथवा एमालेको, कङ्ग्रेसको, माओवादीको होइन के, त्यहाँ देशको विकासका लागि देश विकास परियोजना योजना भनेर तपाईँहरू गइदिनुहोस्, सम्बोधन गर्नुहोस्। मैले 100वटा भन्दा बढी योजनाहरू दर्ता गरेको छु, सक्नुहुन्छ सम्बोधन गर्नुहोस्। अस्ति इमर्जेन्सीमा समानुपातिकहरूलाई एउटा एउटा भए पनि दिनुहोस् भनेपछि एउटा योजना दर्ता गरेको छु, सम्बोधन गर्नुहोस्। तर मलाई लाग्छ सफ्टली सबैलाई एकै ठाउँमा राखेर अगाडि बढ्नुपर्छ देशको प्रधानमन्त्री र सभामुख पनि। आज मेरो देशको जग्गाको सवाल छ, लिपियाधुराको सवाल छ, अनि हाम्रो बर्डरमा प्रहरी पुर्याउन सक्दैनौँ। आफ्नो जग्गामा चाइना र भारतले चाहिँ व्यवसाय मार्केट खोलिसक्यो, त्यहाँ हिँड्ने चाहिँ रुट बनाइसक्यो, त्यता हामी बोल्दैनौँ। तर मेरो गरिब जनतालाई तपाईँ डोजर तन्त्र चलाउनुहुन्छ, मेरो देशको सेनालाई चाहिँ उतारिदिनुहुन्छ एउटा सुकुम्बासीको बस्तीमा मर्नुभयो, त्यसको जिम्मेवारी कसले लिने? आज कतिको मनोसामाजिक अवस्था खिस्केको छ, त्यसको जिम्मेवारी कसले लिने? आज कतिको औषधि पुगेको छैन, त्यसको जिम्मेवारी कसले लिने? लिनु पर्दैन सरकारले। अनि 15,000को कुरा, वाउ मेरो यो डिसिजन एकदम राम्रो, म 15,000 दिँदैछु, भएन भने 2,000 थपिदिन्छु। 15,000ले त्यो सम्मान तपाईँले दिन सक्नुहुन्छ? म पटक पटक बोल्दैछु, पटक पटक बोल्दैछु कि मेरो देशको अर्थमन्त्री फेलर हो, साँच्चीकै फेल हो। होइन भने देशको प्रधानमन्त्री, अर्थमन्त्री लगायत टिमले पहिला म्यानेजमेन्ट गर्नु पर्थ्यो। र मैले पटक पटक मिडियामा बोलेको छु, सुकुम्बासी भूमिहीनको समस्या समाधान गर्नुपर्छ। पहाडको टापुमा बसेको होस् या खोलाको ढिकमा बसेको होस्, यो जोखिम हो। तर जोखिम हुनुहुन्छ, तर त्योभन्दा अगाडि हामीले सुन्दर बस्तीको परिकल्पना गरौँ जहाँ त्यो बस्तीमा सबै चिज होस् के, अनि त्यहाँ लगेर सुन्दर बस्ती बसालिदिउँ न। त्यो भयो भने त अनि बल्ल ट्याक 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 हामी उठाएर हाम्रो त्यो बस्तीबाट हामीले मान्छेहरू सेटल गरिदिन्थ्यौँ। यता डोजर तन्त्र पनि चाहिने थिएन, यता राज्यको यो 15,000को दरले पैसा पनि नोक्सान हुन्थेन। अनि एकातर्फबाट उहाँहरू पनि सम्मान तरिकामा गएर त्यो चाहिँ त्यो स्पेसल एरियामा जहाँ सुन्दर बस्तीको परिकल्पना गरेको छ त्यहाँ गएर बस्नुहुन्थ्यो। अनि पो राइट्सको कुरा गर्नु पर्थ्यो त। त्यसले गर्दा मलाई लाग्छ हामी धेरै पछाडि छौँ। सरकारले प्लान बिना नै हाम फाल्दैछ। यो हामले चाहिँ यो हाम फाल्दाखेरि हामीलाई हार्म हुन्छ, हामीलाई घाटा हुन्छ, हामीलाई पीडा हुन्छ। र अहिले नेपाली जनताहरू धेरै सक्षम हुनुहुन्छ, धेरै बाहिर बसेर विश्लेषण भइरहेको छ। सरकार बोल्दै बोल्नुहुन्न, मेरो देशको प्रधानमन्त्री बोल्नुहुन्न, के बोलेर हुन्छ र, काम पो गर्नु पर्यो। ठिक छ बाबा, तपाईँ बाहिर नबोल्नुहोस् न, सदनमा आएर तपाईँको जे जिम्मेवारी छ त्यो वहन गरिदिनु न, होइन? तर सदनमा कहिले कहिले रासपाको एकजना मान्यले बोलिदिनु भयो, मलाई नाम याद भएन, रेकर्ड होला, प्रधानमन्त्री आएर यहाँ बोल्नुहुन्छ, प्रधानमन्त्रीको तपाईँहरूले अनुहार हेर्न खोज्नु भयो हो भनेर रासपाको एकजनाले भन्नुभयो। अनि मलाई त कस्तो त्यो गिल्ट फिल भयो क्या, कस्तो कस्तो महिलामाथि अपमान गरेको। अरे बाबा, हाम्रै घरका दाइ भाइहरू राम्रा छन्, आफ्नै घरका श्रीमान राम्रा छन्, अर्का श्रीमानलाई हेर्नु पऱ्यो र? हामीले देशको प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएको होइन क्या, देशको प्रधानमन्त्रीको त कन्सेप्ट सुन्न पो बोलाएको हो त, उहाँको भिजन के छ देश र जनताप्रति भनेर बोलाएको हो। त्यसले गर्दा मलाई एकदम गिल्ट फिल भइरहेको छ होइन। तर पनि आशा गर्छु मेरो देशको प्रधानमन्त्री लगायत टिमले राम्रो काम गर्नुहोस्, राम्रो प्लान गर्नुहोस्। पैसा हामीसँगै फालाफाल छ होइन। नेपाल मेरो देश त डायमन्ड कन्ट्री हो नि त, डायमन्ड कन्ट्री हो मेरो देश। मेरो देशमा यहीँ काठ छ, यहीँ ढुङ्गा छ, यहीँ गिट्टी छ, यहीँ पानी छ, यहीँ बालुवा छ, यहीँ खानीहरू छ, यहीँ जडीबुटी छ, भएभरिका चिज त हामी कहाँ छ त? अनि हामीले यसलाई म्यानेज गर्नु पर्दैन? यसलाई म्यानेज गरिदियो भने होला कानुनले कहीँ छेकबार गर्यो भने त्यो कानुनको इस्युलाई बसेर हामी प्लान गरौँ, कहाँनिर हामीले सम्बोधन गर्न सक्छौँ, कहाँबाट हामीलाई इजी हुन्छ। आज तपाईँले हिजोको सरकार हुँदा तपाईँले कस्तो गाली गर्नुभयो, ऋण लिने हाम्रो टाउकोमा थप्ने भनेर बोल्ने तपाईँहरू होइन? सदनमा हिजो निलोपट्टि बाँधेर हङ्गामा मचाउने तपाईँहरू रासपाको साथीहरू होइन? प्रधानमन्त्री आउनै पर्छ भनेर टेबल ठोक्ने तपाईँहरू होइन? आज तपाईँले यति धेरै ऋण लिनु भएको छ, यति धेरै ऋण लिनु भएको छ, त्यो ऋणको भारी आज पेटमा भएको बच्चाको टाउकोमा पनि गएको छ क्या। अनि यसको के हो त? अनि भएन भने अब सहकारी पीडितहरूलाई फिर्ता। कस्तो अचम्म लाग्यो है मलाई। त्यसो हो भने रविजी, छविजी, जीवीजीका कुरा एउटा छ, सहकारी काण्डको कुरा अर्को छ। सहकारीको पैसा राज्य कोषबाट जाने, त्यो पनि हाम्रै पैसा, हाम्रै करका पैसा अथवा कहीँबाट ऋण आएको पैसा, हाम्रै देशको नाममा आएको पैसा। अब त्यो पैसा गयो भने उठाउनु पर्यो, उठाउनु पर्यो। भोलि पकडेर त्यो उठाउन सक्नु भएन भने त त्यो यो सरकारले, रासपाको सरकारले सरकारलाई जति करोड जति खर्ब सहकारीको नाममा दिनुहुन्छ नि, रासपाको सरकारले तिर्नुपर्छ, सरकारलाई तिर्नु पर्दैन? तिर्नुपर्छ। तपाईँले भोलि त्यो पैसा म्यानेज गर्न सक्नु भएन, तपाईँले चाहिँ सहकारी पीडितहरूलाई दिनुहुन्छ राज्य कोषबाट, ढुक्टीबाट भने भोलि को कोले खाएको छ पैसा? व्यक्तिले खाने, अनि चाहिँ सहकारीको नाममा तपाईँले राज्य कोष खर्च गरिरहनु भएको छ, ढुक्टी सिद्धाइरहनु भएको छ, ठिक छ। ल मेरो देशको साथीहरू, हामीले पैसा जम्मा गरेका छौँ, हामी प्रब्लममा भयौँ, हामीलाई पैसा चाहियो, ठिक छ, देऊ न त, देऊ। तर त्यो पैसा रिटर्न हुने प्लान तपाईँको के छ? तपाईँको कार्य प्लान के छ? त्यो कार्य प्लानमा तपाईँ भोलि टेकेर अगाडि बढ्न सक्ने नसक्ने? भोलि तपाईँले त्यो पैसा दिनु भएन भने त हजारौँ मुद्दा आउँछ क्या तपाईँहरूको कार्यकाल हुँदा अथवा नहुँदा तपाईँले पैसा फिर्ता गर्नुपर्छ, त्यो त गर्नै पर्छ। म आज यहाँबाट बोल्दैछु, तपाईँहरूले राज्य कोषमा रासपाको सरकारले पैसा फिर्ता गर्नुपर्छ। अब उहाँहरूको बहुमतको सरकार छ होइन, सदनमा उहाँहरू रासपाको टिमलाई दिएको दिइ गर्नुहुन्छ, हामीलाई एकदम डोमिनेट गर्नुहुन्छ सभामुखज्यूले पनि। अनि म चाहिँ कस्तो पहिला त ओहो होइन, सभामुखज्यूलाई त एकदम सपोर्ट गरेर जानुपर्छ, सभामुख हामी सबैको हो भन्थेँ। तर अस्तिको लास्ट मुमेन्टहरू हेर्दा ए सभामुख त हाम्रो त हुनुहुँदो रहेछ, उहाँ त रासपाको मात्रै रहेछ भन्ने जस्तो फिल भयो। एनिवे, अबको दिनमा सभामुखले पनि आफ्नो दायित्व बिर्सिनुहुन्न होला र प्रधानमन्त्रीले पनि आफ्नो दायित्व बिर्सिनुहुन्न होला। हामीले प्रधानमन्त्रीलाई खोजेको हो जवाफदेहिता, पारदर्शिता, सहभागिताको लागि खोजेको हो, अरू अरू केहीको लागि खोजेको होइन। र जहिले पनि राष्ट्र र राष्ट्रियताको सवालमा कार्यप्लान हुनु, कार्यप्लान चाहिँ पर्फेक्ट हुनुपर्छ र त्यो कार्यप्लान पर्फेक्ट हुनको लागि होला हामी कम छौँ होला, तर हाम्रा आवाज त कम छैन नि त। होला हामी अहिले मान्नेहरू सांसदहरू सङ्ख्यामा कम छौँ होला, तर हाम्रा चाहिँ प्लानिङ कम छैन नि त। त्यसले गर्दा प्लानिङ डिमान्डका कुराहरूमा कम छ भनेर एकदमै डोमिनेट गरेर अब माओवादीका कुरा गरौँ, कङ्ग्रेसका कुरा गरौँ होइन, हर्कजीको कुरा गरौँ, उहाँहरूले त्यसरी गर्दाखेरि मलाई चाहिँ अलि नमजा लागिरहेछ। तर पनि आशा गर्छु देशको उन्नति प्रगतिका लागि, जनताको मनमा खुसी छाउनको लागि हामी सबैको रेस्पोन्सिबिलिटी छ। हामीले आफ्नो ठाउँमा त्यो रेस्पोन्सिबिलिटी निर्वाह गर्छौँ। Thank you so much. अरू केही हजुरहरूलाई खोजेको छ भने प्लिज।
मानव एउटा प्रश्न यहाँलाई भएको भन्ने कुराहरू आइरहेको छ र यहाँहरूको पनि सरकार थियो, यहाँहरूले पनि धेरै पटक सरकार चलाउनु भयो। त्यसरी हेर्ने हो भने त्यो सुकुम्बासी समस्या यहाँहरूले पनि समाधान गर्न सक्नुहुन्थ्यो भन्ने कुराहरू पनि छ। कतै न कतै अहिलेको यो अवस्थालाई, सुकुम्बासीको यो अवस्था यस्तो छ भन्दै गर्दा गर्दा त्यसको दोषी त तपाईँहरू पनि त हो नि होइन, कतै न कतै।
नो नो नो, यहाँनिर बुझ्नुपर्ने जरुरी छ। मलाई के लाग्छ भने सदनमा तपाईँले ठिक भन्नुभयो, सदनमा पनि भोट ब्याङ्कको रूपमा तपाईँहरूले लिइरहनु भएको छ भनेर कुरा उठाइरहनु भएको थियो कि भोट ब्याङ्कको रूपमा हामीले लिएको होइन।
आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अधिकार त यो मौलिक हकभित्र दिन्छ, संविधानले दिएको अधिकार हो। अर्को कुरा, राजनीति गर्नै हुन्न भन्नुहुन्छ भने रासपा सरकार आफै राजनीति गरेर अहिले सदनमा छ, बालेनजी आफै प्रत्यक्ष प्रधानमन्त्री जितेर आएको भए भइहाल्थ्यो त, किन अहिले रासपाको ट्याग लगाउनु पर्यो? रासपाको ट्यागबाट उहाँ चाहिँ राजनीतिबाट भित्र आज प्रधानमन्त्री हुनुहुन्छ। त्यसो होइन, हिजोको जग्गाहरू तपाईँले पुर्खौली हेर्दै जानु न, जग्गा त कहीँ न कहीँ कसैको अन्डरमा थियो, त्यहाँबाट निकाल्दै निकाल्दै जग्गाहरू त व्यक्तिकोमा आयो। सबै देशको सबै जग्गा त सरकारकै हो नि, हामीले तिरेका छौँ, कर तिरेका छौँ, सबै छौँ, तर गभर्मेन्टकै प्लान हो। अब रह्यो जग्गा म्यानेजमेन्ट गर्ने, हिजो थुप्रै थुप्रै बस्तीहरू, जस्तो अहिले पनि म सम्झिन्छु दाङको भालुबाङ एरिया ऐलानीमै बसेको छ, थुप्रै एरिया ऐलानीमा छ नि त, त्यो त प्लान गर्दै दिइराखेको छ त, व्यवस्थापन गरिरहेको छ। अनि भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नको लागि कति प्लान भएको होइन त, भएको हो त, कतिले त जग्गा पाउनु भएको छ नि त, गर्दै नगरेको हो। एमाले सरकारले गर्दै गरेन, कङ्ग्रेसले गरेन, माओवादीले गरेन, हिजोका चाहिँ राजावादीहरूले गरेन भन्नुहुन्छ भने आज 2 महिनामा रासपाको सरकारले कायापलट गरे हो त। आज म यहाँ उभिएर बोल्दा पनि यो हिजोको सरकारको कुरा हो के सर? हिजोको सरकारले काम गरेर आएर लडेर रगत बगाएर मरेर उहाँहरू अहिले डिसेबल हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूको योगदानमा हामीले लोकतन्त्र गणतन्त्रका बहस गरिरहेका छौँ सर। होइन भने संविधान हिजो 72मा हाम्रो पूर्व राष्ट्रपति रामबदन यादवले ढोकेको संविधान होइन, संविधानलाई त्यति सम्मान गरेर हामी आएका छौँ नि त। त्यस कारणले हिजो जसले आरोप लगाउनुहुन्छ वास्तवमा उहाँहरू गलत हो। गलत किन हुनुहुन्छ भने यो सिस्टम त पहिल्यैदेखि आएको छ नि त, त्यसलाई म्यानेजमेन्ट गर्दै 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 आएको छ। अब तपाईँले भन्नुहोला एमाले यति वर्ष, मैले मिडियामा देखेँ 35 वर्षको कार्यकालमा एमाले के गर्यो? एमाले 35 वर्षको कार्यकालमा त रेगुलर चलाएको 10 वर्ष होला, 10 वर्षको कायापलट तपाईँ हेर्नुहोस्, विकासका कुरा हेर्नुहोस्, त्यो 10 वर्षमा भएको हो। चाहे मनमोहन अधिकारीका पालाका कुरा गरौँ या केपी शर्मा ओलीका पालाका कुरा गरौँ या मदन भण्डारीका पालाका कुरा गरौँ या पुष्पलाल कमरेडको पालाका कुरा गरौँ, हेर्नुहोस् परिवर्तन त्यत्तिकै छैन। हामीलाई पनि हाम्रो आमाहरूले के यही म 44 वर्षमा लागेँ मलाई फुत्त जन्माइदिएको हो र? होइन नि त।
देश त बाले बिगारेको भन्छ नि माननीयज्यू, बाले।
त्यस कारणले सिस्टम कसले
हजुर,
बाले देश बनाइदिएको हो सर। 10 वर्षको परिवर्तन तपाईँ हेर्नुहोस् न, बाले देश बिगाऱ्यो भनेर भन्नुहुन्छ नि, उहाँको रिस उठेर होला। म भनौँ, म 25 इयर्स सोसल मुभमेन्टमा काम गर्दा मैले कहिले गाली पनि खाएन होला त भनेर कसैले बोलेन। तर आज म माननीयको रूपमा सदनमा कराउँदा, म पार्टीको केन्द्रीय सदस्यको रूपमा आएर बोल्दा मैले हजारौँ गाली खानु परेको छ। यति यति गिरेको गाली खान्छु भने म त 3 छक्क के, 3 छक्क पर्छु, जुन कि मेरो फ्यामिलीमा ओए तिमी त भनेर पनि कुरा गरिँदैन। हामी त मुस्लिम कम्युनिटीबाट आएको।
के तपाईँहरूको कर्मको फल भन्छ नि, तपाईँहरू कर्म त्यस्तै गर्नुभयो पहिला, त्यही भएर गाली खाइरहनु भएको छ भन्छन् क्या जनताले।
No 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 no, हामी कर्मको फल होइन सर, हाम्रो कर्म गरेको त फल त हामीले राम्रै पाएको छौँ। मैले भनिसकेँ त, हिजोका मेरा अग्रज नेताहरूले, अग्रज लिडरले, अग्रज अभिभावकले राम्रो कर्म गरे हुनाले आज हामी स्वतन्त्र रूपमा देशमा छौँ सर। नत्र भारत गुलाम भइसकेका थियो, थुप्रै देशका अवस्था के छन् त्यही अवस्थामा पुग्थ्यौँ। हाम्रा अग्रजले, मेरा बाबुआमा होइन, तपाईँ हाम्रा अग्रजले राम्रो काम कर्म गरेर हामी यहाँ उभिएका छौँ। बरु अब हाम्रो दायित्व छ, अब मेरो देशको ओए कसरी लग्ने भन्ने प्लानमा जानुपर्छ। त्यस कारणले गर्दा मेरो ज्येष्ठ नागरिकलाई हेट गर्ने होइन नि त, अपमान गर्ने होइन नि।
अब जस्तो तपाईँले सुकुम्बासीका कुरा पटक पटक उठाउनु भयो, यो सुकुम्बासी वरिपरि नै रहेर तपाईँले भाषण पनि त्यसैमा सिद्ध्याउनु भयो। जस्तो पोहोर साल बाढी जाँदाखेरि केपी शर्मा ओली विदेश हुनुहुन्थ्यो, यहाँ बाढी गयो, एयरपोर्टमा आएर के भन्नुभयो भन्दाखेरि कि मैले बोलाएर आएर बाढी भन्ने एकदम तुच्छ शब्द उहाँले प्रयोग गरेर यी सुकुम्बासी पीडित जो बाढीले पीडित भएको थियो तिनीहरूलाई त्यस्तो शब्द प्रयोग गरेर उहाँले त्यसरी बोल्नु भएको थियो कि एयरपोर्टमै। अब तपाईँले भन्नुहुन्छ प्रत्येक वर्ष यसरी चाहिँ पीडित भएर बस्नुभन्दा त एकचोटि पीडा सहेर अब व्यवस्थापन गर्दा राम्रो होइन र मान्नेछु।
होइन होइन, त्यो होइन। पहिला म्यानेजमेन्ट गर्ने प्लान गर्नुपर्छ सर। तपाईँ एउटा जर्नालिस्ट हो, तपाईँको आफ्नो ल छ, तपाईँ मसँग इन्टरभ्यू लिनलाई क्यामेरै बोकेर आउनु भएन भने के हुन्छ? के हुन्छ ल मलाई भन्नु न। हो, तपाईँको पहिलो दायित्व के हो भने तपाईँ इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ, क्यामेरा चाहिँ तपाईँको पहिलो दायित्व हो कि बोक्नै पर्छ। यदि तपाईँले क्यामेरा बिर्सिनु भयो भने तपाईँले मोबाइल खोल्नै पर्छ, यो तपाईँको दायित्व हो। त्यस कारणले हाम्रो आफ्नो ठाउँमा रेस्पोन्सिबिलिटी छ। हामीले मजाले म्यानेजमेन्ट गर्न सक्थ्यौँ। यो होटल होटलमा लगेर यो चाहिँ त्यो होमहरू सेन्टरहरू राख्न जरुरी थिएन। त्यसले गर्दा म्यानेजमेन्ट ठुलो कुरा हो।
तपाईँलाई थाहा भयो नि हुकुमवासीहरूका घर कता कता भत्के यो बिचमा।
हुकुमवासी सुन्नु न,
सुकुम्बासी त कति नै रहेछन् र थोरै मात्र रहेछन् नि।
यस्तो छ,
धेरै हुकुमासी त फेरि एमालेकै कार्यकर्ता रहेछन्,
कार्यकर्ता कसका कहाँ छन् भन्ने कुरा त्यो आफ्नो छोड्नु न। हुकुमवासी एमालेकै मात्रै कार्यकर्ता हुन्छन्, कङ्ग्रेसका पनि होलान्, माओवादीका होलान्, सुन्नु न, देशको पनि होला।
निकै धेरै चाहिँ त्यो रहेछ।
त्यसो हो भने त अहिले भोट त रासपालाई गयो, कहाँबाट गयो, कुन बस्तीबाट गयो भनेपछि त एमालेका हुकुमवासी हुन् कि काङ्ग्रेसका हुन् कि माओवादीका हुन् कि तपाईँ हाम्रा हुन् कि देशका हुन्? त्यसले गर्दा हुकुमवासीको हुनुहुन्छ भने उहाँहरूले आफ्नो म्यानेज गरिहाल्नुहुन्छ, उहाँहरूलाई पैसा कमी भएन होला होइन, म्यानेजमेन्ट गरिरहनु भएको छ। तर सुकुम्बासीको सवाल त यहाँ छ त। दुई चारवटा हुकुमवासीले गर्दा तपाईँ ड्याङ्का ड्याङ गएर सुकुम्बासीलाई चाहिँ डोजर चलाइहाल्ने, त्यो त गलत हो नि।
व्यक्तिगत तपाईँको पार्टीको एउटा नेताको बारेमा सोध्छु ल।
हस्, ओके, मैले सकेसम्म।
महेश बस्नेतज्यूले त्यो शोभा पाठक भन्ने एकजना महिलालाई मर्न न बाँच्न बनाए भन्ने कुरा चाहिँ के रहेछ यो? तपाईँ त महिला अधिकार कर्मी वा महिलावादी नेत्री पनि हुनुहुन्छ, शोभा पाठकको पक्षमा तपाईँले सोच्न पर्दैन?
अब शोभा पाठक मात्रै होइन, शोभा पाठक जस्ता लाखौँ लाख महिलाको आवाजहरू बोल्दै आएको पनि हो।
बालिका खड्का, रश्मिला धामी छन् एमालेबाट पीडितहरू।
यस, तर एउटा कुरा के हो भने रियल के हो भन्ने कुरामा जानुपर्छ। कानुनले कुन अनुसारले चाहिँ न्याय गरेको छ त्यो कुरा हेर्नुपर्ने भयो। अब शोभा पाठकको बारेमा तपाईँ धेरैलाई अझ मभन्दा बढी थाहा होला, त्यस कारणले शोभा पाठकजी पीडित हो या महेश पीडित हो या महेशको फ्यामिली पीडित हो, त्यो कुरा अझ तपाईँहरू मिडियाबाट पत्ता लगाउनुहोस्, रिसर्च गर्नुहोस्, बाहिर ल्याउनुहोस्।
यो माननीय यति बेला तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ अब पार्टी अध्यक्षता नदिने, पार्टीबाट हटाउने, अध्यक्ष उहाँलाई नराख्ने भन्ने कुराहरू पनि अहिले बाहिर चर्चाको विषय बनाएको छ। यो के हो खास? अब उहाँलाई हटाउन लाग्नु भएको हो यहाँहरूले अध्यक्ष पदबाट?
बडा बिचमा अर्को क्वेसन गरिदिनु भयो। एनिवे, पार्टीको चेनल अफ कमान्ड छ जो आजको मिति म यहाँ उम्मिदासम्म मेरो अध्यक्ष, एमालेको अध्यक्ष केपी शर्मा ओली सर्वोदय नेता हुनुहुन्छ। आज 3-4 दिन हुन आँट्यो, सचिवालय बैठक छ, सचिवालय बैठकमा चर्चा परिचर्चा भइरहेको छ र मेरो सिनियर नेताहरू त्यहाँ हुनुहुन्छ जसले चर्चा गरिरहनु भएको छ। केपी शर्मा ओली अहिले बिरामी पनि हुनुहुन्छ, उहाँलाई निमोनिया पनि भएको छ भनेर एकछिन अगाडि मैले देखेँ। अब भर्खरै भर्खरै सरकारले धरपकड गरेको अवस्था, त्यसपछि अस्पतालमा अपरेसन गरेको अवस्था, त्यसपछि घर जाँदा बिरामी नै हुनुहुन्छ, तर पनि मिटिङहरू चलिरहेछ। अब केपी शर्मा ओलीलाई, मेरो अध्यक्षलाई हटाएर चेयरबाट फ्यालेर सबै कुरा समस्या समाधान हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। हामी चाहिँ हिजोसम्मको राम्रो कार्यको भागीदार हौँ भने यदि कहीँ गलत कहीँ मिस्टेक भयो भने त्यसको भागीदार पनि हामी हो, होइन, त्यो लिनुपर्छ र सबै कुरा अध्यक्षको टाउकोमा राखिदिन पाइँदैन, होइन। तपाईँ जेनजी मुभमेन्टका कुराहरू गरेर चाहिँ अहिले आउनुहुन्छ भने म सोसल मुभमेन्टमा काम गर्ने, जेनजी आन्दोलन भोलि हुँदैछ भनेर मैले सुन्ने कार्यक्रममा त्यो बेलाको प्रधानमन्त्री, मेरो पार्टीको सर्वोदय नेता केपी शर्मा ओलीको मुखबाट मैले सुने। अनि त्यो एलाउन्स नै गर्नुभयो, भोलि चाहिँ जेनजीको आन्दोलन छ, कतै बच्चाहरूलाई मिस गाइड नहोस्, मिसयुज नहोस् भनेर भन्नुभयो। अनि मलाई लाग्यो जेनजी, ए जेनजी के हो त, त्यो चिठी सिठी आइरहेको थियो, त्यति मैले ध्यान दिएको थिएन। अनि ए जेनजीको भनेपछि ड्याङडुङ यस्तो भयो, म काठमाडौँमै थिएँ। अनि जेनजीको जब मैले सबै गतिविधि हेरेँ, तपाईँ मेरो फेसबुकमा जान्नुहोस्, मैले जेनजीको मुभमेन्ट, जेनजीको रियल आवाज, जेनजीले जुन देशको राम्रो पक्षलाई कुरा गर्दै थियो, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरा गर्दै थियो, युवाको राइट्सको कुरा गर्दै थियो, यो राइट्स थियो। अनि मैले पछि भने जब यसो माहौल हेरेँ, अनि मैले चाहिँ फेसबुकमा लेखेको छु, आज पनि खोज्नुहुन्छ, जेनजीको रियल मुभमेन्टलाई ह्याक भयो, कसैले कब्जा गर्यो, यो अर्को मुभमेन्टमा गयो भनेर चाहिँ मैले लेखेको छु त्यो बेलामा। र 23 र 24को घटना हामीले देखिसक्यौँ, होइन। 23का कुरा गर्दा हामी 24लाई पनि हेर्नुपर्छ। र म भन्छु आज यहाँ मलाई यहाँ उमाउनको लागि तपाईँहरू 2-3 दिनदेखि मेहनत गरिरहनु भएको छ। जेनजी मुभमेन्ट यति सानो त्यो हाम्रो भाइ बहिनीको मुभमेन्टले यत्रो सत्यानाश भयो त, यत्रो बच्चाहरू बित्नुभयो, कसरी यो षड्यन्त्र भएको थियो, कसरी बनाइएको थियो, कसरी रचिएको थियो भन्ने कुरा हामीले बुझ्नु पर्दैन, हामीले बुझ्नु पर्दैन, बुझ्नुपर्छ नि त। त्यसले गर्दा यो षड्यन्त्रहरू नेपालमा भएका थुप्रै यस्ता षड्यन्त्रहरू छन् जुन पहिल्यैदेखि रचिएका षड्यन्त्रहरू छन् र त्यही अनुसारमा नेपालमा हुँदैछ। अहिले हामी जानी नजानी हामी भू राजनीतिमा हामी फसिसकेका छौँ। हामीलाई थाहा छैन हामी कहाँ फसिसक्यौँ, तर हामी भू राजनीतिको त्यो कठघरामा हामी सबै नेपालीहरू उम्मिसक्यौँ। हाम्रो ल्यान्ड त्यो भू राजनीतिमा फसिसकेको छ। अब हामी सिरियस हुन जरुरी छ। म एकछिन राजनीतिको र छोडिदिन्छु ल, म एकछिन राजनीति, म एमालेको शब्दै बिर्स्यौँला एकछिन, होइन? तपाईँ कता हुनुहुन्छ त्यो बिर्सिनुहोस्, तर म त नेपाली हो नि, मेरो देश त नेपाल हो नि, मेरो पहिलो दायित्व त नेपालीको रक्षा हो नि, मेरो पहिलो दायित्व त मेरो देशको ल्यान्डको रक्षा हो नि त। त्यसले गर्दा हामी नेपाली मन, नेपालीपन, नेपाली विचार, नेपाली सद्भावका साथ अगाडि बढ्नुपर्छ र यसरी काम गर्यो भने अझै पनि ढिला भएको छैन। हामीले हाम्रो देश चाहिँ जोगाउन सक्छौँ। हामी हाम्रो देश अहिलेसम्म हामी कसैको गुलाम होइन है, हामी गुलाम भएको होइन, हामी स्वतन्त्र राष्ट्र हो भनेर बोलिरहेको बेलामा हामीले त्यो स्वतन्त्रपन, स्वतन्त्र राष्ट्रलाई जोगाउन सक्छौँ। केही अरू छ भने
तपाईँको अध्यक्ष हटाउने कुरा प्रश्न, उहाँले प्रश्नको एन्सरै आएन अझै
मैले भन्दै थिएँ त, मिटिङसम्म चलिरहेको छ, हटाउने नहटाउनेको कुरा सिस्टमभन्दा बाहिर हुँदैन।
होइन। यो चुनावको जति पनि यो असफलता अनि त्यसपछि आएर जेनजी आन्दोलनमा जुन सरकार त्यत्रो सत्ता नै गुमाउनु पर्यो, दुई तिहाईको सत्ता गुमाउनु पर्यो होइन। पछिल्लो समय चुनावमा जति पनि तपाईँका प्रतिनिधिहरू जानुभयो, केपी शर्मा ओलीको सिग्नेचर भएको कारणले नै हार्यो भन्ने आरोप छ नि। अब त नैतिकताको आधारमा उहाँले स्वतः राजीनामा दिनु पर्थ्यो भन्ने प्रश्न उठिरहेको छ कि
त्यो गलत हो, सुन्नु न, होइन, त्यो गलत हो। त्यसो हो भने म भन्छु होइन, अब मेरो सिनियर नेताको सुन्नु न,
गगन थापाले त कमसेकम राजीनामा दियो नि, केपी ओलीमा नैतिकता छैन भन्ने कुरा आयो क्या,
म भन्छु, मेरो सिनियर नेताले के सोच्नुहुन्छ मलाई थाहा छैन। मेरो क्यापासिटी र मैले चाहिँ फिल्ड भिजिट गरेर मैले बुझेको के हो भने यहाँ दोष छ भने हामी सबैको दोष छ, छैन भने कसैको छैन। त्यसो थियो भने त गगन थापा आफै कङ्ग्रेसबाट उहाँले विद्रोह गरेर न्यू प्लानमा आएर फिल्डमा जानुभएको थियो त किन हार्नुभयो? मेरो क्वेसन तपाईँहरूसँग, किन हार्नुभयो?
त्यही भएर त राजीनामा दिनुभयो त उहाँले।
न राजीनामा एउटा पाटो होला, किन कसले कुन पार्टीले राजीनामा दिन्छ, कुन पार्टी चाहिँ के गर्छ, त्यो हाम्रो टाउको दुखाइको विषय भएन क्या। हाम्रो टाउको दुखाइको विषय के हो भने मेरो पार्टी हिजो पनि डायमन्ड थियो, आज पनि डायमन्ड छ र भोलि पनि रहन्छ। हो, विचारको छलफल हुनसक्छ, विचार हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। कसैलाई चित्त बुझेन भने हजुर राजीनामा दिनुहोस् भन्ला, कसैलाई चित्त बुझेन भने बा तपाईँ फेरि त्यो चेयरमा बसिदिनुहोस् मात्रै, हामी तपाईँको कार्य गर्छौँ भनेर अगाडि हजारौँ लाखौँ युवाहरू आउन सक्नुहुन्छ। त्यसो हो भने त केपी शर्मा ओलीले समस्या समाधान हुन्छ त राजीनामा दिएर? मेरो तपाईँहरूसँग क्वेसन त्यो होइन। अथवा केपी शर्मा ओलीको पछाडि कोलाई ल्याउन खोजिएको छ, उहाँ आएर उहाँको ब्याकग्राउन्ड हेरौँ न त, उहाँको ब्याकग्राउन्ड हेरौँ, उहाँको कार्यप्लान हेरौँ न त, उहाँले चाहिँ एमाले कसरी अगाडि हाँक्नुहुन्छ, एमालेका कार्यकर्तालाई कसरी अगाडि लैजान सक्नुहुन्छ, जबजको सिद्धान्तलाई कसरी अगाडि लैजानुहुन्छ भन्ने कुरा त हामीले पनि हेरिरहेको होला नि त। त्यसले गर्दा कसैले कसैलाई आरोप लाउनु भएन। यहाँ त हामी कस्तो भयो भने म ठिक, म यो चेयरमा बसे पनि एभ्रिथिङ गुड, तर सुन्नुहोस् न, तर तपाईँ यो चेयरमा आउनुभयो भने गलत हुन्छ भनेको यो होइन, बहसको विषय हो, त्यो त छोडिदिनु न।
त्यो त केपी शर्मा ओलीजीमा देखियो भन्छ क्या मान्छे।
एमालेको सिनियर नेताहरू छलफल गरिरहनु भएको छ, सचिवालयले एउटा डिसिजन गर्ला, भोलि केन्द्रीय बैठकमा कुरा आउला, केन्द्रीय बैठकमा फेरि केन्द्रीय साथीहरूको आफ्नो भ्यू होला, यो चर्चाको विषय छ। यसमा धेरै हामीले बाहिर बसेका साथीहरू अहिले चाहिँ त्यति एमालेको विषयमा टाउको दुखाइ गर्नुभन्दा अब एमाले चाहिँ अगाडि कसरी बढ्ने हो, यो एमालेको जिम्मेवारी हो। एमालेलाई अगाडि कसरी बढाउने हो यो एमालेकै जिम्मेवारी हो, एमालेकै नेता कार्यकर्ताको जिम्मेवारी हो। त्यसकारण यो हाम्रो जिम्मेवारी हो, यसमा हामी सिरियस छौँ।
हस्,
एउटा मैले राखेँ मान्छु। अहिले न्यायालयमा नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्व आएसँगै न्यायालयमा केही कुराहरू देखियो, जस्तै कि सूर्यदर्शन सहकारी ठगी मुद्दामा चाहिँ सरकारी पक्षले चाहिँ के त्यो मुद्दाहरू संशोधन गरेको छ। यो विषयलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब सहकारीको विषयमा संशोधन,
त्यसमा मैले के जोडेँ भने एउटा सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको चाहिँ संशोधन, त्यो मुद्दा चाहिँ संशोधन गरेर गरेको छ। त्यसमा चाहिँ अदालतले त्यसलाई सदर गरेको छ।
अब यो विषय अहिले जे बाहिर आएको छ त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। अब सम्पत्ति शुद्धिकरणको कुरा र उहाँहरूको कुराहरू त्यो पाटो हो। अब सहकारीको केसहरूमा पैसाका कुराहरू अर्को पाटो हो, यो डिफ्रेन्ट पाटो हो। यो डिफ्रेन्ट पाटोमा अबको दिनमा यसमा पनि निकै धेरै ठुलो बहस हुन्छ, अगाडि जान्छ। मैले आज मात्रै एउटा स्ट्याटस लेखेको छु, यदि सहकारीको जुन पैसाहरू अहिले जाँदैछ त्यो मात्रै होइन, पीडित त नेपालका थुप्रै नेपाली नागरिकहरू हुनुहुन्छ जसले ब्याङ्कको ऋण लिनुभएको छ, जसले सहकारीबाट ऋण लिनुभएको छ। सबै नागरिकले न्याय पाउनुपर्छ, बराबरको हकदार हुनुपर्छ। त्यसले गर्दा यदि सरकारले दुई चारवटा सहकारीका लागि त्यसो गर्छ भने नेपालमा सबै नेपालीका ऋणहरू पनि सरकारले कसरी म्यानेजमेन्ट गर्ने हो, त्यो छिटोभन्दा छिटो सबै नेपालीको टाउकोमा भएका ऋण तिर्ने त्यो काम पनि गर्नुपर्छ सरकारले। दुई तिनवटा सहकारी मात्रै कुरा भएन, लाखौँ सहकारीका कुरा छन्, यहाँ लाखौँ ब्याङ्कका कुरा छन् होइन। कति नेपाली जनताहरूको आय आर्जन अहिले ध्वस्त भएको छ। अहिले कोभिडले ध्वस्त भयौँ, भुइँचालोले ध्वस्त भयौँ, हामी ध्वस्तै ध्वस्तमा आएको बेलामा हाम्रा अर्थतन्त्र खस्किएका छन्, हाम्रो सेयर बजार खस्किएको छ, हाम्रो खानपानमा बढी भएको छ, यस्तो मूल्य बढी भएको छ। आज प्लेनको टिकट म नेपालगञ्ज ल्यान्ड गर्दा 6100 200 हुन्थ्यो होला, 7000 हुन्थ्यो, आज 9000 भन्दा बढी भइसकेको छ। गाडी ट्राभल खर्च कति बढी भइसकेको छ, यो कसले आयो त? अहिलेको सरकारले गरेको कुरा छ नि त, बढेको छ। अहिले बर्डरको समस्या देख्नुहुन्छ के भएको छ। त्यसले गर्दा यो कुराहरू अहिले सरकारले कसरी म्यानेजमेन्ट गर्ने हो, यो सरकारको पाटो हो र सरकारले सकेसम्म छिटो छरितो जनताले न्याय पाउने गरी सुलभ रूपमा सरसामान पनि पाउनुपर्छ। त्यसले गर्दा मार्केट खिस्क्यो भने हामी सबै खिस्किन्छौँ।
मैले भनेको चाहिँ सरकारी पाटो एउटा भयो, तर सरकारी।